नेपालमै ग्यासको भण्डारण भएका सङ्केतहरू भेटिएको भन्ने प्रसङ्ग छ। पेट्रोलियम अन्वेषणका लागि दैलेखमा भइरहेको उत्खनन अन्तिम चरणमा पुग्न लाग्दा त्यहाँ प्राकृतिक ग्यास रहेको हुन सक्ने कैयौँ सङ्केतहरू भेटिएको अधिकारीहरूले बताएका छन्। तर प्राप्त नमुनाहरूको विश्लेषणपछि मात्रै व्यावसायिक रूपमा ग्यास उत्खननको सम्भावना रह्यो वा नरहेको थाहा हुने खानी तथा भूगर्भ विभागका विज्ञहरूको भनाइ छ। उत्तरी छिमेकी चीनको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको ड्रिलिङ अन्तर्गत 4000 मिटर गहिराईसम्म उपकरणको सहायतामा खनेर नमुना निकाल्न सुरु भएको थियो। शुक्रबारसम्म 3944 मिटर गहिराईसम्म ड्रिलिङ सकिएको विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाले जनाएको छ। बाँकी 56 मिटर ड्रिलिङ छिटै सकिने आकलन गरिएको परियोजनाका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले जनाएका छन्। चीनको चाइना जियोलोजिकल सर्वेले दैलेखको जलजलियामा पेट्रोलियम अन्वेषणको दोस्रो चरणको काम सक्न फेब्रुअरी 28 सम्मको समयसीमा पाएको छ। त्यहाँबाट व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिन्छ कि सकिँदैन भन्ने निर्कलका लागि अझै समय लाग्न सक्छ, त्रिपाठी भन्छन्। अहिले विभिन्न गहिराईबाट सङ्कलन गरिएका चट्टानका नमुना तथा अध्ययनका लागि चीन पठाइनेछ। त्यसको विश्लेषण समेतका आधारमा मात्रै त्यहाँ कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने थाहा हुन्छ। विभागका अनुसार चिनिया पक्षले दिने प्रतिवेदनबारे थप अध्ययनपछि मात्रै दैलेखमा व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्खननको सम्भावना पत्ता लाग्नेछ। तर प्रारम्भिक सङ्केत सकारात्मक भएको पनि अधिकारीहरूले बताउँछन्। ड्रिलिङका क्रममा 2200 मिटरको गहिराईबाटै ग्यास भेट्न सुरु भएको र त्यसभन्दा तलको गहिराईमा पनि विभिन्न तहमा ग्यास भएको त्रिपाठी बताउँछन्। अहिलेसम्मको ड्रिलिङको तथ्याङ्कहरूले सकारात्मक सङ्केतहरू दिएका छन्, उनले भनेका छन्। त्यहाँ ग्यास पहिचान गर्न उपकरण राखिएका हुन्छन्। त्यहाँ समय समयमा 2200 मिटरभन्दा तल गएपछि ग्यासहरू पहिचान भएका छन्। अहिलेसम्मको अध्ययन छ वा छैन भन्ने पत्ता लगाउन मात्रै हो। फेरि त्यो व्यापारिक महत्त्वको हो या होइन भनेर छुट्याउन चाहिँ थप अध्ययन र विश्लेषण हुन जरुरी छ। विभागका प्राविधिकका अनुसार निश्चित गहिराईसम्म पनि कुनै सङ्केत नभेटेको भए पनि थप ड्रिलिङ गर्ने तयारी थियो। तर सकारात्मक सङ्केतहरू भेटिएका कारण 4 किलोमिटर गहिराईसम्मै ड्रिलिङ गर्ने निर्माणमा परियोजना पुगेको त्रिपाठी बताउँछन्। दैलेखमै रहेको परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेल 4 किलोमिटर गहिराईको ड्रिलिङ सकिएपछि हुने प्राविधिक विश्लेषणबाट मात्रै पेट्रोलियमको खानीबारे एक निचोड निकाल्न सकिने बताउँछन्। हामीले त्यहाँको चट्टानको नमुना परीक्षण र त्यसको विश्लेषण गर्ने हो। चट्टानमा भएको छिद्रको अध्ययनबाट भण्डारणको अवस्था पत्ता लगाउन सकिन्छ। त्यहाँ भएका सोर्स रक र रिजर्भ रक ग्यास वा तेलको स्रोत बन्न सक्ने किसिमका छन् कि छैनन् भन्ने आधारमा भण्डारण कत्रो छ भनेर विश्लेषण गर्नुपर्छ। नतिजा आइसके मात्र हामीले कुन स्तरको भण्डारण हुन सक्छ भन्न सक्छौँ, उनले भनेका छन्। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा यसअघिबाटै प्राकृतिक ग्यास पाइने ठाउँहरू छन्। यस्तो ग्यासबाट त्यहाँका कतिपय तीर्थस्थलमा अखण्ड दीप पनि बाल्ने गरिएको स्थानीयहरू बताउँछन्। भैरवी गाउँपालिकाकी अध्यक्ष रिता कुमारी शाहीले गाउँका कैयौँ स्थानमा ग्यासको खानी भएका सङ्केतहरू रहेको बताइन्। पेट्रोलियम अन्वेषण परियोजना स्थलमा रहेका लुइटेलले प्रारम्भिक अन्वेषणबाट उक्त क्षेत्रमा तेलभन्दा प्राकृतिक ग्यास रहेको सङ्केतहरू भेटिएको बताए। त्यहाँ तेलभन्दा ग्यासको सम्भावना बढी देखिन्छ। सतहमा भेटेका ग्यासहरूले पनि त्यसको आधार देखाइसकेका छन्, तर भण्डारणको आयतन कति छ भन्ने यकिन हुन बाँकी छ, लुइटेलले भनेका छन्। चिनिया कम्पनीको नेपाल स्थित मानव संसाधन संयोजक सूर्यमणि लामिछानेका अनुसार पेट्रोलियम अन्वेषणका लागि चीनसहित कैयौँ देशमा पेट्रोलियम अन्वेषणको काम गरिसकेका अनुभवी विज्ञहरू पनि अध्ययनका लागि नेपाल आएका थिए। अहिले करिब 35 जना प्राविधिक र विज्ञहरूले खानी तथा भूगर्भ विज्ञ स्थानीयको सहयोगमा काम गरिरहेका छन्। भैरवी गाउँपालिकाकी अध्यक्ष शाहीका अनुसार खानी अन्वेषणको काम भइरहेको जलजल क्षेत्रमा मानिसहरू घुम्न आउने क्रम बढेको छ। यसरी मुगुको राराताल जाने कतिपय पर्यटक समेत त्यहाँबाट हुँदै घुमेर जाने आउने गरेको स्थानीयहरू बताउँछन्। भारतबाट रारा घुम्न आउनेदेखि नेपालकै विभिन्न जिल्लाबाट घुम्न आउने पर्यटकहरूको पनि सङ्ख्या वृद्धि भइरहेको छ। नेपालमा पेट्रोलियम ग्यासको अन्वेषण भए पश्चात विदेशीहरूमा ठूलो सन्तास फैलिएको छ। भारतलाई ठूलो धक्का लागेको छ भने चीन समेत आफै आश्चर्यचकित परेको छ। के अब नेपालले आफ्नै भण्डारण सहितको ग्यास रिजर्भ भेटाउन सक्छ त? यो प्रश्न भने केही समयपछि पत्ता लाग्नेछ। तर यति बेला देश विदेशमा तहल्का मचिरहेको छ। डिजेल पेट्रोलका भाउ घट्न सक्ने सम्भावना आकलन गरिएको छ। नेपालमा उत्खनन भएमा नेपालले बजार पाउने विश्लेषण समेत गरिएको छ। दर्शक महानुभाव, दैलेखमा भेटिएको पेट्रोलियम खानीको बारेमा थप अन्य सामग्री फेला परेमा हामी पुनः तपाईँहरू समक्ष ल्याउनेछौँ। हामीसँगै रहनुहोला।